Good evening everyone. Hello, मेरो आवाज सुनिँदैछ?
आइरहेको छ। Good evening sir.
ल, अब आज हामी volume, sir volume is too low. Hello hello,
Good evening sir.
मेरो आवाज क्लियर छ? सुनिँदैछ? Loud and clear?
Good evening sir.
Good evening, good evening Rojin Thapa. ल, आज हामी यो अपरेटिङ सिस्टम पढ्दै थियौँ, जहाँ चाहिँ हामीले फङ्सन्स अफ अपरेटिङ सिस्टम हेऱ्यौँ है। म स्टार्ट गरेँ, 9:05 भनेको थिएँ, 9:10 भइसक्यो। हामी सायद यतिजना नै हो कि। ल, म एकचोटि सानो ब्रिफिङ गरिदिन्छु अस्ति हामीले के के पढ्यौँ भनेर। अपरेटिङ सिस्टममा 5 मार्क्सको कम्पलसरी क्वेसन हुन्छ, धेरै सजिलो पनि हुन्छ यसको। यहाँ चाहिँ हामीले functions of operating system, types of operating system, history of operating system र स्ट्रक्चर अफ अपरेटिङ सिस्टम। म योभन्दा अगाडि चाहिँ अस्तिको पालि सायद मैले तपाईँहरूलाई एउटा टास्क दिएको थिएँ, त्यो खोज्नु भयो कि भएन होला? खोज्नु भयो? हेलो, कसैले खोज्नु भयो मैले के टास्क दिएको थिएँ? सन्तोष, निरज, रोजिन, प्रसुन होइन? हेलो, मैले के टास्क दिएको थिएँ कसैलाई थाहा छ? हजुर, I do not know about the task, I left the class earlier. Okay, ठिकै छ निरज। अरू? आशिका? खोइ त छिटो भन्नु, यो अनलाइनमा त्यसरी हामीले इङ्गेज गर्नु हुँदैन। First class. ल, मैले टास्क एउटा सानो सबभन्दा इम्पोर्टेन्ट टास्क पनि हो।
My also first class.
First class, ल ठिकै छ। मैले एउटा के टास्क दिएको थिएँ भने अपरेटिङ सिस्टममा चाहिँ तपाईँले नोट आउट गर्नु होला, अब आउनेको विकमा तपाईँहरूले यो टास्क गर्नु होला है। हामीले चाहिँ जस्तै हामीले नर्मल एउटा युजर बनाउँछौँ है, जस्तै राइट क्लिक गर्छौँ, यहाँ हामीले प्रपर्टिजमा गएर म्यानेजमा जान्छौँ, यो याद गर्नु होला है। पछि धेरै ठाउँमा चाहिँ अपरेटिङ सिस्टममा आउने इस्यु नै यही हो। अब यहाँ हामीले एउटा लोकल युजर भन्ने छ, लोकल युजर एन्ड ग्रुप भन्ने छ। यो यदि देखिएन भने तपाईँहरूकोमा भाइरस पसेको हुनसक्छ भनेर बुझ्नु होला। जस मेरोमा देखेको छ। युजर्स भन्ने छ। अब मैले कुनै युजर्सको पासवर्डहरूलाई सेट गर्नु पर्यो भने यो कम्प्युटर म्यानेजमेन्टको लोकल युजर्सको ग्रुपमा तपाईँहरूले यो लेनोभो जस मेरो युजरको नाम हो यो है, तपाईँहरूको आफ्नै सिस्टममा हेर्नुभयो भने देख्नुहुन्छ के नाम छ। यो जस्तै यो एउटा एरो जस्तै डाउन टाइपको छ, यिनीहरू जम्मै डिएक्टिभेट छ है, एक्टिभेट एउटा मात्रै युजर मेरो छ र यहाँ चाहिँ जम्मा चाहिँ 5वटा युजरमा एउटा एक्टिभेट मात्रै छ युजर भनेर। र यसमा राइट क्लिक गर्दाखेरि सेट पासवर्ड भन्ने छ। सेट पासवर्ड तपाईँले जे दिनुभयो यहाँ ब्ल्याङ्क दिनुभयो भने यो हट्छ है, यसरी खाली हुन्छ, केही पनि छैन युजरको नाम। पछि लगइन गर्दाखेरि हामीले यहाँ लगइन लगआउट भन्ने छ नि होइन, यहाँ लगइन लगआउट गर्दाखेरि चाहिँ पछि पासवर्ड सेट गर्नुभएको छ भने युजरको नाम हाल सोध्छ, पासवर्डको नाम सोध्छ होइन। र हटाउनु पर्यो भने चाहिँ हामीले नर्मल्ली अरू तरिका कन्ट्रोल प्यानल पनि छ, तर यो चाहिँ एउटा तरिका हो जहाँ चाहिँ हामीले जम्मै फेसिलिटेट गर्छौँ र यही कुराहरू नै हामी पढिराखेको हुन्छ अपरेटिङ सिस्टममा, जुन चाहिँ अस्ति मैले क्लासमा भनेको थिएँ। तपाईँहरू सायद धेरैजना नयाँ हुनुहुन्छ होइन, त्यही पनि यो फर्स्ट स्टेप थियो, अस्ति हामी फर्स्ट क्लासमा यही नै गरेको थियौँ। यहाँको लागि चाहिँ हामीले सेट पासवर्ड गरेर चाहिँ कति इजिली हामीले पासवर्ड सेट गर्न सक्छौँ। हटाउने पनि यही तरिका हो है। हटाउने पनि राइट क्लिक गर्ने, पासवर्ड गर्ने, केही पनि ब्ल्याङ्क राख्ने, हटाउनको लागि चाहिँ ब्ल्याङ्क खाली राख्ने, ओके ओके गरिदियो भने हट्छ। तर यो चाहिँ तरिका एउटा भयो जहाँ चाहिँ लगइन भइसक्यो भने। तर मानिलिनु मैले चाहिँ के गरेँ भने यहाँ चाहिँ एउटा केही पासवर्ड मैले राखिदिएँ अरे, जे पनि राख्न सक्छु मैले है। यहाँ पासवर्ड राखिदिएँ अनि ओके गरिदिएँ मैले, पासवर्ड सेट भयो। अब यहाँ हटाउनको लागि त यहाँ कति इजी छ हेर्नु त, यहाँ प्रोसिड गरेँ, ओके गरिदिएँ, ओके गरिदिएँ, ब्ल्याङ्कमा हटिगयो। तर तपाईँको सिस्टम चाहिँ लगइन छ होइन, त्यहाँ युजर नेम पासवर्ड माग्दैछ भने त्यसलाई चाहिँ हटाउनु पर्यो। कसरी हटाउने भन्ने चाहिँ खोज्नु। तपाईँले न पेन ड्राइभ छ, न इन्टरनेट छ, न केही छ, कसरी हटाउने? यो एउटा टास्क हो तपाईँहरूको। बुझ्नुभयो? बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो कि भएन? होइन। अरू के छ? रोजिन, सन्तोष, निरज, बुझ्नुभयो नि होइन? ए बोल्नु है, म यहाँ केही बुझिँदैन, फेरि अनलाइन टाइम वेस्ट मात्रै हुन्छ है। आएन भने आएन भन्नु पऱ्यो होइन, अनि सिकाइ पनि दिन्छु, भन्नु भएन भने गाह्रो हुन्छ पछि। अब यो एउटा टास्क भएपछि के हुन्छ भने तपाईँहरूले बायोजमा गएर होइन, त्यहाँ तपाईँले एडभान्स मोडमा, सेफ मोडमा खोल्नुपर्छ। अनि त्यो बायोजमा गएर चाहिँ त्यहाँ एडभान्समा गएर कमान्डमा गएर दुई तिनवटा कमान्डहरू मात्रै छ, त्यहाँबाट चाहिँ हामीले हटाउनु मिल्छ। तपाईँहरूले एकचोटि सर्च गर्नु कसरी गर्ने भनेर है। यो एउटा तरिका थियो अस्ति हामीले भनेको टास्क। अर्को हामीले के पढेको थियौँ भने फङ्सन्स अफ अपरेटिङ सिस्टम पढेको थियौँ। त्यो फङ्सन्स अफ अपरेटिङ सिस्टममा चाहिँ हामीले के बुझेको थियौँ त, त्यसको लागि चाहिँ हामीले के गरेको थियौँ भने यहाँ टास्क म्यानेजरमा गयौँ है। एउटा फङ्सन्स त यो पनि हो है, एउटा फङ्सन्स तपाईँको राइट क्लिक सो मोरमा म्यानेजमा गएर है है डिभाइस म्यानेजिङ गर्ने कामहरू पनि गर्छ है अपरेटिङ सिस्टमले। यहाँ हेर्नु त मेरो कम्प्युटरमा कतिवटा डिभाइसेसहरू छ, सबै लिस्ट अफ डिभाइसेसहरूलाई कति मजाले म्यानेज गरिदिएको छ, के के छ मेरो कम्प्युटरमा सबै देखाइदिन्छ होइन। यहाँ हेर्नु त होइन, नेटवर्कको होइन, किबोर्डको, माउसको, यो एउटा डिभाइस कति मजाले मिलाइदिएको छ। यो पनि एउटा फङ्सन्स अफ अपरेटिङ सिस्टम हो। त्यहाँ माथि पनि तपाईँहरूले डिस्क म्यानेजमेन्ट पनि गरिराखेका हुन्छन्। यहाँ हेर्नु त कति मजाले सेपरेटिङ पनि गरिराखेछ है। आज चाहिँ एउटा नयाँ टास्क चाहिँ के गर्नु भने अर्को नेक्स्ट विकमा तपाईँहरूले यो दुईटा यो सी ड्राइभको चाहिँ मेमोरीहरूलाई चाहिँ बढाउने, एक्सटेन्ड सिङ्क गर्नेहरू होइन। सी ड्राइभलाई चाहिँ होइन एक्सटेन्ड गर्न सक्नुहुन्न किनकि यहाँ खाली छैन नि त मेरो, त्यही भएर खाली यदि छ भने यो हामीले सिङ्क एक्सटेन्ड गर्न सक्थ्यौँ। तर यो डी ड्राइभलाई मात्रै चलाउनु, खाली एउटा ड्राइभलाई मात्रै चलाउनु होला है, सी ड्राइभलाई नचलाउनु, नभए विन्डोज क्र्यास खान्छ, विन्डोज पछि बिग्रिन्छ। यो दुईटालाई मर्ज गर्नु। पेन ड्राइभ पनि देखाउँदैन कहिलेकाहीँ होइन, नदेखाएको खण्डमा पनि तपाईँले यहीँ राइट क्लिक गर्ने, यहाँ यसमा चाहिँ देखाउँछ है, डिभाइस डिस्क म्यानेजमेन्टमा गएर चाहिँ यहाँ देखाउँछ। अनि त्यहीँ गएर चाहिँ राइट क्लिक गर्ने, अनि चेन्ज लेटर गर्ने, अनि एड लेटर गरिदिने, ओके ओके गरिदियो भने त्यो पेन ड्राइभ पनि देखाउँछ है। हराएको चिजहरू पेन ड्राइभहरू नदेखाउने, नखोल्ने कुराहरू पनि त्यहाँ हुन्छ। अर्को भनेको तपाईँको फर्मेटिङ गर्ने भनेको यसले यहाँबाट तपाईँले राइट क्लिक गरेर फर्मेटिङ गर्नुभयो भने चाहिँ यसलाई चाहिँ हामीले डिप फर्मेटिङ भन्छ है, डिप डिइपी डिप फर्मेटिङ। यहाँ एकचोटि हामीले ओके गर्ने बित्तिकै के हुन्छ भने तपाईँको जम्मै भाइरस साइरस के के छ होइन पुरै क्लिन गरिदिन्छ। एउटा कुरा यो छ है। पेन ड्राइभमा पनि तपाईँले यहाँबाट चाहिँ कम्प्युटर म्यानेजमेन्टको डिस्क म्यानेजमेन्टमा गएर चाहिँ फर्मेट गर्नुभयो भने सबै खाली गरिदिन्छ। तर होइन सफ्ट फर्मेटिङ गर्नुभयो भने चाहिँ तपाईँले यहीँ राइट क्लिक गर्ने हो, यहीँ फर्मेट गर्ने हो। यसलाई चाहिँ हामीले सफ्ट फर्मेटिङ भन्छौँ। यो यसमा चाहिँ त्यस्तो डिभाइस म्यानेजमेन्ट जस्तो चाहिँ फर्मेट गरिदिँदैन यसले है। यहाँ कहिलेकाहीँ पेन ड्राइभ देखाउँदैन नि त, त्यतिखेर चाहिँ तपाईँले त्यो अप्सनमा गएर हेर्ने। अर्को फङ्सन्स भनेको चाहिँ के हो भने तपाईँको यसले अझै हेर्नु त सिस्टमको इन्टायर चिज चाहिँ म्यानेजमेन्ट गर्छ होइन। सिपियु कतिको हो, गिगा हर्जको होइन, सबै कुराहरू यहाँ तपाईँहरूलाई देखाइदिन्छ है, सबै कुराहरू चाहिँ यहाँ देखाइदिन्छ हैन। यहाँ कति प्रोसेसरको हो, कति स्पिडको हो हैन। र यहाँ मेन इम्पोर्टेन्ट कुरा अस्ति मैले भनेको थिएँ होला तपाईहरुलाई हैन, L1, L2, L3। अहिलेका नयाँ सिस्टम्सहरूमा चाहिँ L3 भएको लिनुपर्ने हुन्छ र यो जति धेरै MB भएको त्यति चाहिँ बेटर भन्छ है, याद गर्नु होला। L3 cache memory चाहिँ L3 सम्म हुन्छ। पहिला पुरानो सिस्टमहरू छ भने चाहिँ L1 L2 मात्रै हुन्छ। क्याच 3 चाहिँ धेरै MB भएको लिनु होला भर्सक हैन। र स्पिड पनि हेर्दाखेरि यहाँ 2.10 छ, तपाईँहरू लिँदाखेरि हैन 3.0 कति गिगाहर्जको छ। अहिले चाहिँ नयाँको सिपियुहरूलाई चाहिँ बुस्ट भन्ने हुन्छ है। बुस्ट यहाँ हेर्नु त 3.24 गिगाहर्ज पनि बुस्ट गर्ने खालको हुन्छ अहिलेको सिपियुहरूमा। जस्तै तपाईँहरू मोबाइलहरू किन्न जानुभयो भने बुस्ट ऱ्याम पनि भन्छ अहिले, त्यस्तो पनि आएको छ हैन। त्यस्तै गरेर ऱ्याम म्यानेजमेन्टमा चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको कुन ऱ्याम कति क्यापासिटीको हुन्छ यहाँ चाहिँ तपाईँहरूले सबै देखाइदिन्छ। यहाँ हेर्नु त हैन, हामीसित टोटल कति जिबीको, 16 जिबीको हो हैन, यहाँ 16 जिबीको कम्प्युटर हैन, यहाँ कति युज गर्दैछ यो जम्मै कुराहरू तपाईँहरूलाई देखाइदिन्छ। र यो SODIMM भन्ने हुन्छ यो हैन, फास्टेस्ट यसमा चाहिँ स्पिड लिँदाखेरि चाहिँ अहिलेको सिस्टममा चाहिँ लिन्छ। त्यहाँ माथि पनि तपाईँले डिस्क SSD छ हैन, यहाँ पनि SSD हैन कति जिबीको भनेर यहाँ तपाईँहरूले हैन 500 जिबीको हो यो हैन, SSD 500 जिबीमा कति युज हुँदैछ त्यो कुराहरू जम्मै यहाँ देखाइरहेछ। स्पिडिङ, रिडिङ स्पिड, राइटिङ स्पिडहरू हेर्नु होला है, इन्टरनेट कति चलिरहेछ त्यो अनुसारले यहाँ दिइरहेछ। यो पनि एउटा फङ्सन छ। मेन इम्पोर्टेन्ट अहिलेका सिपियुहरूमा चाहिँ तपाईँले यो चाहिँ हेर्नुपर्छ, जिपियु। जिपियु धेरै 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 भएको राम्रो, जति धेरै छ जिपियु त्यति धेरै प्राइस पनि पर्छ है फेरि। अनि यो चाहिँ अब जस्तै मान्लियो यो 8 जिबीको होला हैन, सायद यहाँ 8 जिबी देखाइरहेछ, 8 जिबीको चाहिँ जिपियु छ हैन। अब यो जति धेरै राम्रो त्यति बेटर भन्छ, तर के को आधारमा भयो त जिपियु किन चाहियो त हामीलाई? सिपियु त पढि पनि राख्छौँ, कोर्समा पनि हुन्छ, सिलेबसमा पनि हुन्छ सिपियु हैन, च्याप्टरै हुन्छ। तर जिपियु चाहिँ नयाँ चाहिँ किन दियो भने यिनीहरूले ग्राफिक्स मेन्टेन गर्नको लागि चाहिँ यो हामीलाई प्रोभाइड गरेको छ। जस्तो खालको ग्राफिक्स, कम्प्लेक्स ग्राफिक्सहरूलाई चाहिँ इजिली सपोर्ट गर्ने, किनकि पहिला चाहिँ ग्राफिक्स चाहिँ सिपियुले नै डिपेन्ड गर्थ्यो, अहिले चाहिँ स्प्लिट गरिदिएको छ। स्प्लिट चाहिँ के को आधारमा गरेको छ भने यहाँ हेर्नु त, 3D cupping गर्ने, डुप्लिकेट गर्ने, भिडियो डिकोड होइन, भिडियो प्रोसेसिङ होइन, यस्तो कुराहरू। अनि सियर जिपियुहरूले चाहिँ यसले स्पिडिङ गरिदिन्छ क्या भिडियो चलाउनको लागि, अलगै यो सिस्टमबाट चल्छ। अहिले मैले भिडियो चलाएको छैन, त्यही भएर यो भिडियोहरू चलेको छैन। यो चाहिँ जति धेरै जिबी भएको त्यति धेरै राम्रो भन्छ। गेमिङहरूमा पनि तपाईँहरूले यहाँ जानुहुन्छ, यसरी नै हेर्ने हो है। जिपियु चाहिँ धेरै हुनु पर्यो जस अहिले लिँदाखेरि। अरू कुराहरू डिटेल्समा हामीले हेर्दाखेरि थुप्रो कुराहरू चाहिँ यहाँ छ होइन, तपाईँहरूले बिस्तारै हामी जाँदै गर्छौँ। अब यहाँ चाहिँ मेन कुराहरू चाहिँ फङ्सन्समा चाहिँ हामीले के के हेऱ्यौँ भने यहाँ हेर्नु त, process management, memory management, filing system. अनि फाइलिङ सिस्टम म भन्नु पर्यो, फाइलिङ सिस्टममा चाहिँ तपाईँहरूले पढ्दाखेरि चाहिँ के पढिन्छ त, फाइलिङ सिस्टम किन राखियो? वर्ल्डमा बनेको फाइलिङ सिस्टममा भन्दा पनि अहिले जुन मल्टिमिडियामा भन्छ नि होइन, पाँचवटा चिजले मात्रै मान्छेले रिकगनाइज गरेको हुन्छ। के के हुन्छ? टेक्स्ट होइन, सबभन्दा सुरुमा अडियो, टेक्स्ट, अडियो, ग्राफिक्स, इमेजेसहरू हुन्छ, पिक्चरहरू हुन्छ, भिडियो, अनि अहिले नयाँ लेटेस्ट बुझाउने भनेको एनिमेसन हुन्छ। यो जम्मै एलिमेन्ट अफ मल्टिमिडिया पनि हो। अब यो फाइल सिस्टम पनि यहीको आधारमा चेन्ज गरेको हो। खास गरी फाइलिङ सिस्टममा तपाईँहरूले मजाले जानुभयो भने चाहिँ त्यो कहिलेकाहीँ चाहिँ यहाँ मजाले अब्जर्भ गर्नुभयो भने यहाँ हेर्नु त .docx भन्ने आएको छ होइन, यो पिडिएफ होला, .pdf भन्ने होइन एक्सटेन्सन। हेर्नु त कति मजाले राइट क्लिक गर्नु होइन, डिटेलमा जानु होइन, डिटेलमा गएर सर्टिङ गरिदिउँ है, टाइपको आधारमा, फाइलको आधारमा गरौँ, सबै फोल्डर मात्र यहाँ .doc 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 यो डकुमेन्ट फाइल सिस्टम हो होइन। यहाँ यताबाट पनि तपाईँहरूले टाइपले पनि भनिदिइराखेको हुन्छ होइन, कुन फाइल हो भनेर। त्यस्तै गरेर तपाईँहरूले PNG छ भने PNG, यो एउटा फाइलिङ सिस्टमको स्ट्रक्चरलाई चाहिँ स्प्लिट गरेको हो। ल यो चाहिँ डक फाइल है, यो टाइप्समा क्लिक गर्नुभयो भने टाइप्सको आधारमा यो फोल्डर भयो, कन्टेनरहरू भयो, टाइप्सको आधारमा जस्तै डक फाइल्सहरू यहाँ छ होइन, PHP फाइलहरू यहाँ छ, PNG फाइलहरू यहाँ छ। अब फाइलिङ सिस्टममा चाहिँ कसरी हामीले यो रिकगनाइज गऱ्यौँ, तिनीहरू कम्प्युटरले बनाउने ओएसले चाहिँ कसरी रिकगनाइज गर्छ? डक फाइल हो, डक एप्लिकेसन हुनु पर्यो। एप्लिकेसन छैन भने कुनै कुनै फाइलहरू होइन तपाईँले क्लिक गर्दाखेरि चाहिँ एप्लिकेसन छैन भनेर भनिदिन्छ होइन, फाइलिङ एक्सटेन्सनै अर्कै के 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 देखाउँछ। भनेपछि कसरी रिकगनाइज गर्यो त त्यसले यो फाइल चाहिँ त्यसमै खोल्नुपर्ने भनेर, डकमै खोल्नुपर्ने, एक्सेलमै खोल्नुपर्ने भन्छ कसरी थाहा पायो त? हो, त्यो फाइलिङ सिस्टम चाहिँ यिनीहरूले क्रिएट गरे। इमेजको इमेजमै खोल्नुपर्ने, भिडियोको भिडियोकोमै खोल्नुपर्ने भने कसरी थाहा पायो त? यो फाइलिङ सिस्टमले चाहिँ बनाएको। फाइलिङ सिस्टमको एक्सटेन्सन्सहरूले चाहिँ हामीलाई प्रोभाइड गर्छ कुन टाइपको फाइल हो, अथवा फोल्डर पनि एउटा फाइल हो, फोल्डर पनि एउटा कन्टेनर हो, जहाँ चाहिँ एउटा फाइलिङ सिस्टम भन्छ। यो चाहिँ file container, collection of different types of फाइल्सलाई चाहिँ राख्नको लागि एउटा फोल्डर बनाएको। यसमा चाहिँ तपाईँले भ्यूमा क्लिक गर्नुभयो भने, सोमा जानुभयो भने फाइल नेम एक्सटेन्सन भन्ने हुन्छ। कहिलेकाहीँ तपाईँहरूले अब्जर्भ गर्दाखेरि यो डट डिओसिएक्स छैन होइन, डट पिडिएफ छैन, डट पिपिटी छैन भने तपाईँले सोमा गएर चाहिँ यहाँ फाइल एक्सटेन्सन हटाइदिनु भयो भने यहाँ हेर्नु त थाहै पाइँदैन यो कुन एक्सटेन्सनको हो भनेर। यस्तरी कहिलेकाहीँ फेस गर्नुहुन्छ होइन। यो पनि एउटा फङ्सन्स नै हो फाइलिङ सिस्टममा। यहाँ सोमा गर्ने अनि यहाँ फाइल एक्सटेन्सन सो गरिदिने, त्यति गरेपछि हामीले यो जम्मै एक्सटेन्सनहरू पाइन्छ। तर मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँहरूले कहाँ जाने भने यहाँ अप्सनमा जाने, भ्यूमा जाने। अब तपाईँहरूको पेन ड्राइभमा चाहिँ होइन फाइलहरू नदेखाउन सक्छ, फोल्डरहरू नदेखाउन सक्छ, धेरै कुराहरू नदेखाउन सक्छ। त्यसको लागि चाहिँ तपाईँले फाइल एक्सटेन्सन चाहिँ यो चाहिँ चेक बक्स भएको हुनसक्छ, hide extension for known type भनेर। यसलाई चाहिँ अनचेक गर्नुभयो भने अनि त्यो अघिको भ्यूमा गएर सो गर्नुभयो भने चाहिँ फाइल एक्सटेन्सन देखाउँछ। कहिलेकाहीँ यो टिक भइदिएको हुन्छ है, याद गर्नुहोला। अब कहिलेकाहीँ चाहिँ यो फाइल फोल्डर तपाईँको पेन ड्राइभमा चाहिँ खाली भयो जस्तो देखिन्छ, ला हो पेन ड्राइभ हालेँ मैले अघि भर्खर फोल्डर कपी गरेँ, फाइल कपी गरेँ, तर खाली देखाउँछ। हो, त्यतिखेर चाहिँ तपाईँहरूले के गर्ने भने यहाँ अप्सनमा जाने, यहाँ भ्यूमा जाने, अनि यहाँ चाहिँ तपाईँहरूले यहाँ मुनितिर तपाईँ जानुभयो hide protected operating system file recommended, जेसुकै लेखोस् रिकमेन्डेड भन्ने एउटा चिज चाहिँ याद गर्नु होला। यो आजदेखि होइन, विन्डोज होइन 3, विन्डोज त्यो 2.0 होइन, त्यतिखेर 98, विन्डोज 98 देखि नै यो अप्सन राखिदिएको छ कि यो हटाउनै सकेको छैन। यो चाहिँ अनचेक गरिदिनु भयो भने यसरी अनचेक गरिदिनु, यस यस गर्नुपर्छ है, अनचेक, अनि एप्लाई ओके गरिदिनु, अनि यो मुनिको सो अप्सनमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको पेन ड्राइभमा त्यो पुरानो हाइड भएर, भाइरस भएको फोल्डर भएर, नाम नभएको जम्मै कुराहरू चाहिँ डिस्प्ले गर्छ है। याद गर्नु होला, यो धेरै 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 इम्पोर्टेन्ट यो रिकमेन्डेड अनचेक गर्नुपर्छ अनि यसलाई सो गर्नुपर्छ। यो डन सोमा होइन, यो सोमा है, बुझ्नुभयो? जे छ त्यहाँ तपाईँहरूकोमा कहिलेकाहीँ यो चेक बक्स भएको हुन्छ पेन ड्राइभमा नदेखाएको बेलामा, यो कुराहरू भयो। अरू भनेको फाइलिङ सिस्टममा अर्गनाइज हेर्नु त, फाइल अर्गनाइजेसन, डाइरेक्टरी म्यानेजमेन्ट अस्ति हामी पढेकै थियौँ है, यो कुराहरू मैले रिभाइज गरिदिएको। अर्को सेक्युरिटी एक्सेस कन्ट्रोल भन्ने चाहिँ यो पनि धेरै इम्पोर्टेन्ट छ। कुनै पनि फाइलिङ सिस्टममा चाहिँ फङ्सन्स अफ ओएसमा चाहिँ सेक्युरिटी त चाहिन्छ हामीलाई। तपाईँहरूले चाहिँ सी ड्राइभमा चाहिँ नगरिदिनु होला है, केही कामहरू सी ड्राइभमा चाहिँ नगरिदिनु होला, अरू कुनै पेन ड्राइभमा अथवा कुनै एउटा फाइलमा ड्राइभमा गर्नु होला। जस्तै अब हामीले अब यहीँ राइट क्लिक गर्ने होइन, प्रपर्टिजमा जाने अनि यहाँ सेक्युरिटी भन्ने पनि छ। यहाँ हेर्नु त सेक्युरिटी कुन छ, अब यहाँ मैले एडमिनिस्ट्रेटर लिएको छु, एडिट गर्ने अनि यो एलाउ गर्ने चेक बक्समा थिच्नुपर्छ है। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। जस्तै कसै साथीहरूलाई फाइलहरू दिँदै हुनुहुन्छ होइन, इम्पोर्टेन्ट फाइलहरू दिँदै हुनुहुन्छ, उसले चलाउनै नमिल्ने होइन, खालि पढ्न मात्रै मिल्ने भएपछि तपाईँले चाहिँ यसमा चाहिँ गएर के अरे यसमा गएर चाहिँ चेक बक्स गरिदिनुपर्छ। यो लक छ अहिले है, यसरी लक छ, एड गर्न सक्नुहुन्छ युजर्सहरूलाई, कुन युजर्स हो एड गरेर, मेरो सायद लेनोभो हो होइन, यसरी एड गर्न सक्नुहुन्छ युजर्सलाई यसरी लेनोभो भन्ने। अब खालि तपाईँलाई मैले पढ्न मात्रै दिन्छु भने यसलाई यो मात्रै क्लिक गर्ने अनि एप्लाई गरिदिने, ओके गरिदिने। त्यति भएपछि उसले यो फाइललाई रिड मात्रै गर्न मिल्यो, राइट गर्न मिल्दैन। तर लिनक्सहरूमा चलाउँदै हुनुहुन्छ होइन, लिनक्सहरूको चाहिँ कस्तो हुन्छ भने 777 हुन्छ है, यति याद गर्नु, 0 to 7 हुन्छ।
त्यहाँ चाहिँ तपाईँले कुन प्रपर्टिजमा चाहिँ 0 to 7 मा राख्ने, यदि फाइलहरूमा चाहिँ पर्मिसन दिनको लागि, सेक्युरिटी दिनको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट हुन्छ। अनि एउटा कुरा चाहिँ ख्याल गर्ने, अब पछि तपाईँहरूले रिपोर्टहरू बनाउनु पर्छ होइन, यो कुराहरूमा चाहिँ अब पछि सरहरूले रिपोर्ट माग्छ, फाइल माग्न सक्नुहुन्छ होइन। डिटेल्समा गएर चाहिँ तपाईँको अर्काको फाइल कपी गर्नुभयो भने तपाईँको प्रब्लम हुन्छ युनिभर्सिटीमा। यहाँ चाहिँ तपाईँहरूले आफ्नै फाइल नयाँ क्रिएट गर्ने, यहाँ डेट हेरिदिन्छन् क्या उनीहरूले, कहिले बनाएको फाइल भनेर हेरिदिन्छ होइन। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ तपाईँहरूले, कहिले बनाएको फाइल चाहिँ होइन। यो आफै दिन्छ, हामीले फेरि यो चेन्ज गर्न पनि मिल्दैन। क्रिएट र मोडिफाई चाहिँ हुन्छ, क्रिएट चाहिँ कहिले बनाएको भनेर। फाइल कसैलाई सेयर गर्दाखेरि मास्टर्समा यो चाहिँ डेटलाई चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। रिसर्च पेपरहरू, तपाईँहरूले सेमिनारहरू होइन, यस्ता कुराहरू, किनकि आइटीमा धेरै कुराहरूले चाहिँ कपी पेस्ट गर्छन् भन्ने हुन्छन्, त्यही भएर चाहिँ यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, याद गर्नु होला। अरू केही डिटेल्सहरू राख्नु छ भने तपाईँले डिटेल्सहरू राख्न सक्नुहुन्छ है। यसमा पनि यहाँ पनि छ सेक्युरिटी है। अरू के छ र यहाँ भने छैन। स्पेस कति युज गर्ने होइन, फ्री स्पेस यो तपाईँहरूलाई भनिराख्नु पर्दैन, यो के के छ होइन हेर्नु होला। अर्को भनेको हामीले डिभाइस म्यानेजमेन्ट, अघि भर्खर मैले तपाईँहरूलाई डिभाइस म्यानेजमेन्टमा तपाईँहरूलाई यहाँ चाहिँ हामीले कहिलेकाहीँ चाहिँ के अरे पेन ड्राइभ प्रिन्टर जोड्दाखेरि चाहिँ ड्राइभर्सहरू नहुन सक्छ क्या, त्यहाँ ड्राइभर्सहरू नदेखिन सक्छ। अब नर्मली सफ्टवेयर दिएकै हुन्छ, पेन ड्राइभबाट अहिले अनलाइनबाट डाउनलोड गर्न पाइ नै हाल्नुहुन्छ धेरै कुराहरू होइन। यो डिभाइस म्यानेजमेन्टमा चाहिँ तपाईँहरूले जस्तो कहिलेकाहीँ पेन ड्राइभ देखाउँदैन, त्यसरी चाहिँ तपाईँले यहाँ पेन ड्राइभको युएसबी हुन्छ, राइट क्लिक गर्ने होइन, अनि यहाँ ड्राइभर हुन्छ, ड्राइभरमा अपडेट ड्राइभर गरिदिने अथवा अनइन्स्टल ड्राइभर गरिदिने, यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अडियो चल्दैन, क्यामेरा चल्दैन होइन, यस्तो कुराहरू कहिलेकाहीँ भएन भने यहाँबाट अपडेट गर्ने के गर्ने होइन, यो चाहिँ। अनि यो पनि भएन भने चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँले पहिला उसको ड्राइभर चाहिँ डाउनलोड गर्नुपर्छ है। जस्तै एचपीको हो भने एचपी सपोर्ट होइन, एचपी सपोर्ट भन्ने त्यहाँ एचपी सपोर्ट ड्राइभर भन्नु पाइहाल्नुहुन्छ। जस्तै डेलको हो भने डेल सपोर्ट, सपोर्ट वर्ड चाहिँ याद गर्नु, किवर्ड, त्यो सबै ड्राइभर पाइहाल्नुहुन्छ। लेनोभो सपोर्ट भन्नुभयो भने लेनोभो सपोर्ट ड्राइभर भने पाइहाल्नुहुन्छ। यो कुराहरू हुन्छ, जुन कम्पनीको हुन्छ सपोर्ट चाहिँ टाइप गर्नु पऱ्यो है। त्यस्तो हामीले गर्दै चाहिँ गयो भने चाहिँ भइहाल्छ। अब प्रिन्टरको कुराहरू आयो होइन, यसरी चाहिँ हामीले डिभाइस म्यानेजमेन्ट गर्न सक्छौँ। अनइन्स्टल इन्स्टल कुराहरू हामीले गरेर इनपुट आउटपुटको कुराहरू, रिसोर्सेसहरू एलोकेसन गर्ने कुराहरू, धेरै कुराहरू हामीले गर्न सक्छौँ। अहिले भर्खर युजर अथेन्टिकेसनको कुराहरू, एक्सेस कन्ट्रोलको कुराहरू, डेटा सेक्युरिटीको कुराहरू। अब यो युआई चाहिँ भनिराख्नु पर्दैन, तपाईँ कमान्ड लाइन इन्टरफेस भन्छ होइन, जहाँ चाहिँ हामीले होइन अहिले त अब विन्डोजमा तपाईँको होइन दुईवटा राखेको छ, एउटा कमान्डै भन्ने सिएमडी भन्ने नै छ, यो कमान्डै हो होइन। कमान्ड तपाईँहरूले यो युज गर्नुहुन्थ्यो पहिला विन्डोज 98 इन्स्टल गर्दाखेरि यो कमान्डहरू टाइप गर्नु पर्थ्यो। यहाँ लिस्ट अफ कमान्डहरू पनि थुप्रो पाइ नै हाल्नुहुन्छ, क्रिएट डाइरेक्टरी, चेन्ज डाइरेक्टरी भन्ने होइन। तर एउटा नयाँ चाहिँ अहिले होइन जुन चाहिँ कमान्डमा चाहिँ पावर सेल भन्ने छ होइन, यो पावर सेल चाहिँ सिस्टम सफ्टवेयरहरू बनाउनेले चाहिँ म्याक्सिमम् युज गर्छ होइन। अब यो पावर सेलमा चाहिँ एउटा सानो इक्जाम्पल तपाईँहरूलाई म दिन्छु, तपाईँहरूलाई थाहा हुनुपर्ने हो होइन, थाहा छ कि थाहा छैन। जस्तै मानिलिउँ मलाई चाहिँ मेरो एमएस वर्ड के छ हेरौँ है एकचोटि, म एउटा देखाउँछु एक्टिभेट छ कि छैन मेरो। यो त अलरेडी एक्टिभेट रहेछ मेरो। यहाँ रातो खालको तपाईँहरूकोमा छ कि छैन? तपाईँहरूकोमा के छ? एक्टिभेट छ? एक्टिभेट छ विन्डोजहरू कि के छ यस्तो वर्डहरू? ठ्याक्क तपाईँहरूकोमा, मेरोमा अलरेडी एक्टिभेट छ। कसैले भन्यो केही आयो क्वेसन छ कि छैन भनेर, त्यहाँ गर्न पाए धेरै राम्रो हुन्थ्यो। कहाँ गयो? तपाईँहरूको के छ? पावर एक्टिभेट छ? म्यासेज गर्नु कसैले, यहाँ छ कि छैन एक्टिभेट?
हेलो, छ एकजना निरजको छ, निरजको एक्टिभेट छ, अरूको के छ? सन्तोषको लिनक्स चलाउनुहुन्छ होला हजुर?
मलाई लिन थाहा त्यही भएर विन्डोजको।
ए ल, अरू सबैको रहेछ। तर यो ट्रिक तपाईँहरूलाई पनि थाहा हुनुपर्ने हो। ल म एउटा सानो एक्जाम्पल, पावर सेलको त अब थुप्रो त्यहाँ कमान्डहरू छ कि, तर यो धेरै इम्पोर्टेन्ट पनि हो, पछि तपाईँहरूलाई कतिखेर चाहिन्छ थाहा हुँदैन। यसको लागि चाहिँ तपाईँहरूले के, जस्तै अफिस एक्टिभेट गर्नु पऱ्यो नि त, जे पनि टाइप गर्नु तर अगाडि गिटहब भनेर टाइप गर्नु होला है। जस्तै यो एउटा खुलो, यहाँ चाहिँ यहाँ हेर्नु त, यहाँ पावर सेल भन्ने छ है, यो पनि युज गर्दा हुन्छ। यहाँ हामीले पावर सेल भन्नेलाई चाहिँ मैले के गरेँ, कपी गरेँ, यहाँ कपी भन्ने छ। अनि के गरेँ भने अब पावर विन्डोज एक्टिभेट नभएको बेला होइन, के के अप्सन आएको छ हेरौँ एकचोटि। यहाँ यसरी राइट क्लिक गर्नु, राइट क्लिक है, राइट क्लिक, माउसको राइट क्लिक, अनि यहाँ क्लिक गर्नु, यसरी इन्टर थिचिदिनु अनि यस गरिदिनु। अब यस गर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा अप्सन दिन्छ, यो मैले होइन एडमिनिस्ट्रेटरमा खोल्नुपर्छ है पावर सेल, याद गर्नु होला, एडमिनिस्ट्रेटरमा मात्रै हुन्छ नि। अनि यहाँ हेर्नु त, विन्डोजको लागि अफिसको लागि छ, तपाईँले चाहिँ अरू चेक स्ट्याटस होइन के छ एक्टिभेटको लागि, अरू केही नचलाउनु, टु मात्रै थिच्ने, यहाँ टु मात्रै, मैले त थिचिनँ, तपाईँहरू थिच्नु होला। टु थिच्नु भयो भने अफिस टु थिच्नु, अनि त्यही अनुसारले फलोअप गर्नु इन्स्ट्रक्सन। विन्डोज छ भने एक्टिभेट गर्नु छ भने 1 थिच्नु, ओके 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 गर्नु, त्यही अनुसारले उसले सक्सेस भएर चाहिँ यहाँ सक्सेस भएर चाहिँ अनि एक्टिभेट गरिदिन्छ क्या उसले आफै। त्यो कुराहरू छ है। यसलाई ल्याबमा एउटा ल्याब रिपोर्ट पनि बनाउनु होला, यसमा कसरी एक्टिभेट स्क्रिनसट लिँदै एउटा यो रिपोर्ट बनाउनु होला है, यो पनि एउटा टास्क छ तपाईँहरूको। अब जियुआई भनेको तपाईँको जियुआई त अब ग्राफिक इन्टरफेसमा, युजर इन्टरफेसमा चाहिँ जुन चाहिँ ग्राफिकली एलिमेन्टहरू हुन्छ तपाईँले राम्ररी अब्जर्भ गर्नुपर्छ। चाहे मोबाइल, अहिले एन्ड्रोइडहरू पनि किन चलेको ग्राफिकल युजर इन्टरफेसमा छ नि त, नभए त्योभन्दा अगाडि हामीले टेक्स्ट बेस मात्रै थियो, नोकियाहरू चलाउँदाखेरि याद गर्नुभएको होला, त्यहाँ सबै अक्षरले मात्रै लेखेको थियो। पछि गएर चाहिँ अनि यो जियुआई भन्ने आयो। जियुआईमा चाहिँ मेन इम्पोर्टेन्ट चिजहरू चाहिँ विन्डोज आइकोन मेनु भन्ने हुन्छ। विन्डोज जुन देखिराख्नु भएको छ यो के को विन्डोज हो, एक्रोबेटको विन्डोज हो होइन। त्यस्तै गरेर तपाईँको आइकोन यहाँ हेर्नु त सबै चिजको प्रिन्टको आइकोन होइन, मेसेजको, सेभको, अप एन्ड आउट, जुमको होइन। र यहाँ पनि मेनु जुन चाहिँ हामीले मेनुजहरूमा देख्नुहुन्छ, मेनुजहरूमा पनि राम्ररी अब्जर्भ गर्नुभयो भने आइकोन र टेक्स्ट छुट्याइदिएको छ। यहाँ हेर्नु त आइकोन र टेक्स्ट छुट्याइदिएको छ। धेरै कुराहरूमा चाहिँ आइकोन र टेक्स्ट, अहिले त अब सर्टकट कीहरू पनि राख्न थालेको छ होइन। हेर्नु त आइकोनहरू कति मजाले यहाँ आइकोन टेक्स्ट राखेको छ बुझोस् भनेर, एट्याचको एट्याच सिम्बोलहरू, कतिपय कुराहरू किन यस्तो कुराहरू राख्यो भने यो चाहिँ जियुआईमा धेरै इम्पोर्टेन्ट चिज हुन्छ है, विन्डोज आइकोन र मेनुज। अरू पनि थुप्रो हुन्छ होइन, त्यो जियुआई पढ्दाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ, पछि प्रोग्रामिङ गर्नु पनि भएको छ, गर्दाखेरि पनि थाहा पाउनुहुन्छ डट नेटहरूमा। त्यस्तै गरेर यहाँ चाहिँ system performance monitoring log र रिपोर्टको कुराहरू। अब यो कुराहरू पनि हामीले कसरी अब्जर्भ गरेको थियौँ अघि भर्खर यहाँ हामीले टेक्स्टको म्यानेजकोमा गयौँ र यहाँ चाहिँ तपाईँहरूले होइन यहाँ पर्फर्मेन्स हेर्नु त, अपरेटिङ सिस्टमले के के गर्ने कुराहरू यहाँ सबै तपाईँ डिटेलमा बताइदिएको हुन्छ होइन। अब यो कुराहरूमा चाहिँ यो चाहिँ पर्फर्मेन्सको भयो। अर्को पर्फर्मेन्समा चाहिँ हामीले यहाँ राइट क्लिक गरेर यता मुनितिर है, मुनितिर राइट क्लिक गरेर चाहिँ टास्क म्यानेजरमा जानुभयो भने यहाँबाट पनि थुप्रो पर्फर्मेन्सहरू तपाईँले हेर्न पाउनुहुन्छ, जम्मै कुराहरू हेर्न पाउनुहुन्छ। अब यहाँ चाहिँ अर्को भनेको चाहिँ इभेन्ट भन्ने हुन्छ। विन्डोज लगमा जानुभयो भने कुन एप्लिकेसन चलो, कति बजे चलो, के एरर आयो, सक्सेस भयो भन्ने कुराहरू चाहिँ यो एप्लिकेसन। अब मैले धेरै चलाएको छुइनँ यो सिस्टम, हामीले अनलाइनको लागि मात्रै युज गरेको छु यो।
अनि यसमा चाहिँ तपाईँको रिपोर्टहरू, जम्मै रिपोर्टहरू एप्लिकेसनमा तपाईँहरूले देखाइदिन्छ, यहाँ कतिखेर आयो, के के गर्नुभयो, सबै क्लिक। इभन एउटा माउसको पनि एउटा इभेन्ट जेनेरेट हुन्छ क्या, यहाँ सबै कुराहरू चाहिँ यहाँ देखाइदिन्छ है, यो कुराहरू हुन्छ। अनि यसलाई हटाउनको लागि चाहिँ क्लियर गर्नु पर्यो है। अर्को भनेको तपाईँहरूको अर्को हामीले लग अहिले भर्खर लगिङ गर्ने, रिपोर्टिङ गर्ने होइन, ट्रबल सुटिङ, एरर मेसेजहरू सबै त्यही कुराहरू देखाइदिन्छ। नेटवर्किङमा अघि हामी नेटवर्क कम्युनिकेसन र रिसोर्सेस सेयरिङहरू पनि देख्यौँ होइन, कसरी सेयर गर्ने, फाइल प्रिन्टरहरू सेयर गर्ने, इन्टरनेटहरू कनेक्सन कसरी गर्ने कुराहरू पनि आउँछ होइन। ल आज चाहिँ हामीले टाइप्स अफ अपरेटिङ सिस्टम हेर्छौँ। अब टाइप्स अफ अपरेटिङ सिस्टम थुप्रो बुकमा थुप्रो टाइपको अपरेटिङ सिस्टमहरू देख्न पाउनुहुन्छ, तर यसमा चाहिँ हामीले मेन टाइप्स चाहिँ के को आधारमा छ त, यसमा ब्याच अपरेटिङ सिस्टम भन्छौँ। ब्याच अपरेटिङ सिस्टमको काम चाहिँ के हो त, यहाँ चाहिँ does not interact directly with computer, jobs with similar requirement are group into a batch. एक्जाम्पलको लागि पेरोल सिस्टम, ब्याङ्किङ सिस्टमहरूलाई चाहिँ हामीले ब्याच ओएसमा युज गर्छौँ। अब यसको मेन क्यारेक्टरिस्टिक चाहिँ के भने execute batch of job without user interface. तपाईँहरूले पिसिआर कि केसिआर भन्छ होइन, सपिङ कम्प्लेक्सहरूमा जानुभयो भने चाहिँ ठ्याक्क यही जबको लागि मात्रै भनेको हुन्छ होइन, ठ्याक्क त्यही काम मात्रै गर्छ। जस्तै एटिएमहरूमा पनि जानुभयो भने ठ्याक्क ब्याच अपरेटिङ सिस्टम खालि यो पेमेन्ट स्टेटमेन्ट देखाउने, के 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 लिमिटेड कामहरू गर्ने कामहरू मात्रै हुन्छ त्यहाँ। अर्को भनेको यसको मेन युज केस चाहिँ के हुनसक्छ त, यो पुरानो पहिलाको अर्लियर कम्प्युटर, किनकि धेरै हामीले अप्सन्स पनि पाउनुहुन्न, त्यसमा कुनै इन्टरेक्सन गर्न सक्नुहुन्न होइन, जे काम छ त्यही काम मात्रै गर्न पाउने त्यो कुराहरू हुन्छ। अर्को टाइम सेयरिङ ओएस भन्ने हुन्छ। टाइम सेयरिङ ओएस भनेको चाहिँ shares CPU time among multiple users or processes. सिपियुहरूलाई चाहिँ हामीले के गरेको हुन्छ त, सेयर गरेको हुन्छ होइन। सिपियुमा चाहिँ जुन प्रोसेस भन्ने बित्तिकै तपाईँहरूले जस्तै मानिलिउँ हामीसित एउटा सिपियु छ अरे, अनि त्यहाँ चाहिँ प्रोसेस जहिले पनि यो सर्कलले रिप्रेजेन्ट गर्छ होला, याद गर्नु होला है। प्रोसेस, यो प्रोसेसहरूलाई चाहिँ हामीले जहिले पनि सर्कलले नै रिप्रेजेन्ट गर्छ। अब यो प्रोसेस P2 यसरी हामीले प्रोसेस उसले बनाइदिन्छ। प्रत्येक एप्लिकेसनको आफ्नो आफ्नो प्रोसेस हुन्छ है, याद गर्नु ल, प्रत्येक एप्लिकेसनको आफ्नो आफ्नो प्रोसेस हुन्छ। कसरी देखाउनु भने तपाईँहरूलाई यहाँ तपाईँले राइट क्लिक गर्नुभयो भने टास्क म्यानेजरमा जानुभयो भने पिआइडी भन्ने हुन्छ एउटा, पिआइडी डिटेल्स, यहाँ डिटेल्समा जानुभयो भने यहाँ हेर्नु है पिआइडी भन्ने हुन्छ, यहाँ हेर्नु त पिआइडी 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 भन्ने छ थुप्रो। यो पिआइडीले चाहिँ के गर्छ भने प्रोसेसलाई चाहिँ जेनेरेट गर्छ र युनिक हुनसक्छ है, युनिक हुनसक्छ, याद गर्नु होला है। प्रोसेस चाहिँ पिआइडीबाट चाहिँ हामीले लिन्छौँ, को को रन गर्दैछ रन गरेको छैन। अनि यो पिआइडीमा चाहिँ प्रब्लम चाहिँ के हुन्छ भने तपाईँहरूले जस्तै कहिलेकाहीँ चाहिँ होइन एप्लिकेसनहरूलाई बन्द हुँदैन नि त, क्लोजमा थिच्नुहुन्छ क्लोजै भइदिँदैन, किनकि त्यसको पिआइडी धेरै पिआइडी चलिराखेको हुन्छ। त्यतिखेर तपाईँले यहीँ राइट क्लिक गर्ने, इन प्रोसेस ट्री भनिदिने, एन्ड टास्क गर्नुभयो भने त्यही मात्रै जान्छ, तर एन्ड प्रोसेस ट्री भाइरसहरू पनि कहिलेकाहीँ यहाँ देख्नुहुन्छ है यस्तोमा। अनि यहाँ राइट क्लिक गर्ने, अननोन एप्लिकेसन छ भने राइट क्लिक गर्ने, अनि यहाँ एन्ड प्रोसेस ट्री गरिदिनु भयो भने चाहिँ पुरै रुटै त्यसको अगाडिदेखि नै जान्छ। अनि अर्को कुरा चाहिँ एक्सप्लोरर.exe चाहिँ चलाउनै नचलाउनु होला है, नभए यो जुन चाहिँ डेस्कटपमा देख्नुहुन्छ है त्यसलाई काट्नुभयो भने, यसलाई हटाउनु भयो भने चाहिँ तपाईँको स्क्रिनमा जुन देखिराखेको छ नि यो स्क्रिनमा यो सबै हराउँछ, खालि यो पिक्चर मात्रै रहन्छ नि। फेरि त्यो एक्सप्लोर चाहिँ उयो है। कहिलेकाहीँ भाइरस पस्दाखेरि पनि त्यो एक्सप्लोरर एक्जिक्युट भएको हुँदैन, न्यू टास्क गरेर सिस्टम 32मा गएर चाहिँ एक्सप्लोरलाई थिच्यो भने चाहिँ अनि मात्रै देखिन्छ। अर्को भनेको तपाईँको यहाँ प्रोसेस भनेको चाहिँ कस्तो भयो त, इच एप्लिकेसन अहिले हामीले देख्यौँ होइन, प्रायः जस्तो युनिक हुन्छ, पिआइडी दिएको हुन्छ। तर हामीले के गर्न सक्छौँ भने अहिलेका सिपियुहरूमा चाहिँ के कन्सेप्ट छ भने तपाईँले प्रोसेसलाई पनि सेयर गर्न सक्नुहुन्छ अर्को एप्लिकेसनसित या त्यही एप्लिकेसनसित प्रोसेसलाई नै सेयर गर्न सक्नुहुन्छ है। हामीलाई मलाई अलिकति यताबाट चाहियो, अलिकति यताबाट, त्यो पनि मेकानिजम अहिलेको प्रोसेसहरूमा हुन्छ। अब यो प्रोसेस बुझ्दै जाँदाखेरि चाहिँ प्रोसेसभित्र अझै के सिस्टम बनाएको छ भने तपाईँहरूलाई अर्को जस्तै पी छ होइन, P1 भनौँ। अब यहाँ चाहिँ के अर्को आएको छ भने टी भन्ने THREAD thread भन्ने कन्सेप्टहरू पनि आइसकेको छ। प्रोसेसभित्र चाहिँ थ्रेड हामीले होइन T1 T2 यसरी पनि हामीले जेनेरेट गर्न सक्छौँ क्या, यसरी पनि हामीले गर्न सक्छौँ। अनि यहीँभित्र T1ले अर्कै काम गर्ने, T2ले अर्कै काम गर्ने होइन, रनेबल होइन, थ्रेड पढ्नुभयो जाभाहरूमा पढ्दाखेरि याद गर्नु होला होइन, हामीले सेयर गर्न सक्छौँ क्या, T1 T2 पनि गर्न सक्छौँ। अब अहिले एउटै प्रोसेसलाई धेरै काम गराउन पनि सक्छौँ, त्यो पनि हामीले अहिलेका प्रोसेसहरूले सपोर्ट गर्छ। T1 T2 share गर्ने अनि P1 P2 share गर्ने, त्यस्ता पाइपलाइनिङको कुराहरू होइन, त्यसरी पनि हामीले मिलाउनु, टनेलको कुराहरू पनि आउँछ होइन, यसरी पनि हामीले गर्न सक्छौँ। यो चाहिँ सिपियु टाइमिङमा चाहिँ कसरी इन्टरेक्ट गर्ने त्यो कुराहरू छ होइन, रिसोर्सेसहरूलाई कसरी सेयर गर्ने होइन, मल्टी युजरमा पनि कसरी सेयर गर्ने। तपाईँहरूले यदि उयो एउटा सानो बेसिक इक्जाम्पल चाहिँ मेल मर्ज गर्नुभएको छ कसैले? मेल मर्ज कसैले गर्नुभएको छ कि छैन? कहाँ गयो है? मेल मर्ज गर्नुभएको छ कसैले? कहाँ गयो? छ कि छैन भन्नु त? मेल मर्ज कसैले गरेको छ? मेल मर्ज वर्डमा हँ कसैले गर्नुभएको छ कि छैन? ला हो, मैले त एक दुईजना बोल्दै हुनुहुन्छ छ।
भनेको हजुर, प्र्याक्टिकलको लागि गरेको छु सर।
ए उयो के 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 गर्छ मेल मर्जले? मलाई सानो कन्सेप्ट भनिदिनु त।
जस्तै एउटै म्यासेज यदि मल्टिपल युजरहरूलाई पठाउनु पऱ्यो भने त्यसले काउन्ट गर्छ हामीलाई, एउटै मेसेज मल्टिपल युजरले उनीहरूको नाम एड्रेस हालेर सेन्ड गर्नको लागि सकिन्छ।
सेन्ड गर्नको लागि मेल छ। अरू आस्था निरजहरू केही बोल्दै हुनुहुन्थ्यो, मैले नसुनेको हो कि? हेलो हेलो, एउटा नोट आउट पनि गर्नु होला है। मेल मर्जमा चाहिँ जस्तै मलाई चाहिँ वर्ड र I do not done yet, okay ठिक छ। अब यहाँ सुन्नु है, म चाहिँ अब यो तपाईँहरूले भनेको, पवनले भनेको एकदम करेक्ट छ। हामीले चाहिँ जस्तै इन्भिटेसन गर्ने होइन, यस्ता कुराहरूलाई चाहिँ मल्टिपल मान्छेहरूलाई चाहिँ पठाउनु पऱ्यो भने एउटै कामबाट चाहिँ एउटै लिस्टबाट चाहिँ हामीले एउटै टास्कलाई चाहिँ मल्टिपल रिपिट गर्न सक्छौँ। तर हामीले चाहिँ वर्ड र एक्सेललाई पनि गर्दाखेरि हामीले त्यो पनि गर्न सक्छौँ नि त होइन पवन?
हजुर, सकिन्छ।
हेलो, सकिन्छ है। वर्ड र एक्सेल, एक्सेलमा लिस्ट बनाउने अनि वर्डमा हाल्ने, त्यो पनि गर्न सकियो। अब एउटा कुरा भन्नु, तपाईँले फोटोसप र एक्सेल चाहिँ गर्न मिल्छ कि मिल्दैन? फोटोसप र एक्सेल, मसित सर्टिफिकेटको डिजाइन छ, एक्सेलमा लिस्ट छ, अब के गर्ने? एक्सेलमा 100जनाको लिस्ट छ अनि मसित एउटा वेडिङको इन्भिटेसनको एउटा फर्मेट छ, फोटोसपमा एउटा सर्टिफिकेट प्रिन्ट गर्न छ, मिल्छ? मिल्छ पवन? सन्तोष?
सर, मैले युज गरेँ।
ल यो कुराहरू चाहिँ तपाईहरुले अब हामीले पढ्दैछौँ सेयरिङ कसरी गर्यो त, पिआइडी भन्दैछौँ, पिआइडी हामीले थ्योरिटिकली यस्तो हुँदो रहेछ, तर सेयर रिसोर्सेस कसरी गर्छ त? आज तपाईहरु एकचोटि हैन कपीमा नोट आउट गर्नु है भनेको कुराहरू, पछि त्यो तपाईहरुले आफैले रियलमा काम गर्नुपर्ने अवस्था आउँछ अनि त्यतिखेर फेरि खोज्नुहुन्छ। के गर्नु भने तपाईहरुले एउटा लिस्ट बनाउनु एक्सेलमा अनि वर्डमा डिजाइन गर्नु फर्मेट, अनि त्यो लिस्टलाई चाहिँ एक्सेलबाट चाहिँ वर्डमा तान्नु। अर्को चाहिँ एक्सेलकै लिस्टलाई चाहिँ फोटोसपमा पनि तान्नु। एउटा भेरिएबल भन्ने हुन्छ क्या, हो त्यसले चाहिँ प्रोसेसलाई चाहिँ कसरी सेयर गर्दा रहेछ भने त्यहाँ मजाले बुझ्न पाउनुहुन्छ। कसरी चाहिँ त्यो फोटोसपमा डिजाइन आउँदा रहेछ भन्ने तपाईहरुले त्यहाँ हेर्नु होला है, एकचोटि ट्राई गर्नु अथवा युट्युबमा एकचोटि यसो सर्च गर्नु है, भएन भने अनि मलाई भन्नु होला है। यो कुराले चाहिँ किन आयो त त्यो भन्यो भने यो रियल वर्ल्डमा चाहिँ कसरी प्रोसेसलाई चाहिँ सेयर गर्ने, रिसोर्सेसलाई सेयर गर्ने त्यो मात्रै हुँदैन, अरू कुराहरू पनि धेरै कुराहरू हामीले गर्न सक्छौँ। यो एउटा सानो एक्जाम्पल हो। अर्को भनेको डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भन्दैछौँ। डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टममा चाहिँ हामीले हैन मल्टिपल तपाईहरुले यो के भन्छ मल्टी सिस्टमहरू बनाउने भन्ने सुन्नुभएको छ? मल्टी पिसी भन्छ। मल्टी एउटा सिपियुबाट दुई तिनवटा कम्प्युटरहरू चलाउने यो सुन्नुभएको छ होला हैन? भने हो। अब यो चाहिँ बेसिक भयो, तर हामीले डिस्ट्रिब्युटेड सिस्टममा चाहिँ के गर्न सक्छौँ भने मल्टिपल पिसीलाई राखेर एउटैमा पनि युज गर्छौँ, जुन चाहिँ ऱ्याकमा मेन फ्रेमहरूले युज गरेको हुन्छ त्यहाँ हैन। तपाईहरुले सर्भर रुमहरू हेर्नु भएको छ भने त्यहाँ तिन चारवटा ऱ्याक हुन्छ, ट्याक ट्याक एक ऱ्याक दुई ऱ्याक ऱ्याक भन्छ। त्यो ऱ्याकमा चाहिँ सिस्टमै हुन्छ क्या, एउटा इन्टायर सिस्टम हुन्छ त्यो भित्र डिस्ट्रिब्युटेडली सेयर गरेको हुन्छ। मेन फ्रेम छ भन्दा ठुलो प्लेयर भनेको अहिले आइबिएम छ, अलिबाबाहरू छ हैन। वेबमा पनि तपाईहरुले किन्न सक्नुहुन्छ डिस्ट्रिब्युटेड ओएसहरूमा। वेब होस्टिङ गर्दाखेरि पनि तपाईले डिस्ट्रिब्युटेड ओएसहरू लिन सक्नुहुन्छ, त्यहाँ पनि तपाईले पाउनुहुन्छ। एडब्लुएसले पनि दिन्छ, अमेजन वेब सर्भिसले पनि प्रोभाइड गरेको हुन्छ। त्यहाँ चाहिँ के गर्न सकिन्छ भने तपाईको सिस्टम मल्टिपल छ, जस्तै तपाईले एउटा मलाई युट्युब च्यानल, युट्युब नेटफ्लिक्स जस्तै एउटा बनाउनु पर्ने छ वेबसाइट। अब त्यहाँ त तपाईहरुको मल्टिपल भिडियोजहरू कहाँ कहाँ राखेको हुन्छन्, सानो सर्ट भिडियोज, लङ भिडियोज हैन। हो त्यस्तोलाई चाहिँ के गरेको हुन्छ, छुट्याइदिएको हुन्छ क्या। जस्तै फोटोसपहरूमा फेसबुकवालाहरूले पनि युज गर्दाखेरि चाहिँ तपाईले अब्जर्भ गर्नुभएको होला हैन, खुल्ने बित्तिकै तपाईँ टेक्स्ट हुन्छ, सबभन्दा सुरुमा टेक्स्ट लोड भइहाल्छ, त्यहाँदेखि बल्ल बल्ल यसो घुमघाम गरेर चाहिँ इमेज हुन्छ, अनि लास्टमा चाहिँ भिडियोजहरू देखिन्छ। किन त्यस्तो भयो त? त्यो चाहिँ के गरेको हुन्छ भने डिस्ट्रिब्युटेड सिस्टममा चाहिँ टेक्स्टलाई चाहिँ ओएसले ह्यान्डल गरेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट ओएसले चाहिँ ह्यान्डल गर्छ क्या त्यस्तो। त्यसलाई चाहिँ हामीले टेक्निकल वर्ड चाहिँ डेलिगेटेड सर्भर भन्छ है, डेलिगेटेड सर्भर भन्छ, याद गर्नु होला यो टर्मलाई। त्यहाँ चाहिँ डिस्ट्रिब्युटेड ओएसले चाहिँ हेल्प गर्छ यस्तोमा चाहिँ, कति चाहिँ रिसोर्सेस कहाँ जानुपर्ने हैन, कुनलाई चाहिँ चाहिने, कति चाहिने, अनि त्यो प्यारलली अथवा कङ्गुरेन्टली चाहिँ त्यो सिस्टम चाहिँ एउटा होइन एउटै हो भनेर चाहिँ बताउँछ है त्यसले। यसमा चाहिँ मल्टिपल मेसिन चलेको हुन्छ, त्यही भएर हामीले यसलाई डिस्ट्रिब्युटेड ओएस पनि भन्छौँ। अर्को नेटवर्किङ ओएस चाहिँ भनिराख्नुपर्दा एनटी हुन्छ क्या, Windows NT network system, Windows server 2003, 2008, 2012 होइन, 2019 सर्भर भन्नु पर्यो, अथवा NT Windows 90, Windows NT server भन्नु अथवा ओएस भन्नु पर्यो भने त्यहाँ चाहिँ नेटवर्किङ ओएसले चाहिँ के काम गर्छ, तपाईँ एउटा सर्भर राख्ने, मल्टिपल युजर क्रिएट गरिदिने, अनि त्यसलाई नि तपाईँले अर्को सिस्टमबाट तान्न पाउनुहुन्छ, मजाले युज गर्न सक्नुहुन्छ, युजर्सहरूलाई इन्टरकनेक्ट गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ के के गर्न, नेटवर्किङ ओएस भन्ने बित्तिकै नेटवर्कले के भन्छ भने दुईभन्दा बढी डिभाइसेसको कनेक्ट हुने र सेयर गर्ने, कम्युनिकेसन हुने भनेपछि यहाँ पनि त्यही पर्छ। तपाईँले फाइल सेयरिङ गर्ने, हार्डवेयर सेयरिङ गर्ने, कम्युनिकेसन सेयरिङ गर्ने कुराहरू पनि यहाँ नेटवर्किङ ओएसले ह्यान्डल गरेको हुन्छ। भन्नु नि रिसोर्सेसै सेयर गर्न सक्नुहुन्छ एउटा ठाउँबाट अर्को। त्यसको लागि चाहिँ तपाईँले नेटवर्किङ अपरेटिङ सिस्टम लगाउनुपर्छ। यो अहिले हामीले घरमा चलाएको चाहिँ ओएस चाहिँ क्लाइन्ट अथवा वर्क स्टेसनहरू मात्रै हो है, बुझ्नुभयो? यो चाहिँ नेट ओएस होइन, नेटवर्क ओएस होइन। नेटवर्क ओएसको लागि सर्भर चाहियो।
सर्भर ओएसहरू हुन्छ। अर्को रियल टाइम ओएस। त रियल टाइम ओएस चाहिँ कहाँ युज हुन्छ भने तपाईँको रोबोटिक होइन, एरोनोटिकल, यो डक्टरको लाइनहरूमा चाहिँ तपाईँ रियल टाइम ओएसहरू लगाएको हुन्छ। यो चाहिँ तपाईँ यति बुझ्नु कि यो लाइभ थ्रेडसम्मको ओएस हो भनेपछि कति क्रिटिकलको कुराहरूलाई चाहिँ ह्यान्डल गरेको होला आरटिओएस भनेर। इभन लाइभ थ्रेड हुनसक्छ, डेन्जर पनि हो है यो आरटिएस ओएस। त्यही भएर यसलाई छुट्याइ नै दिएको छ। प्लेनहरू चलाउने होइन, ड्रोनहरू चलाउने भने यहाँ तपाईँले आरटिओएसै लगाएको हुन्छ है त्यहाँभित्र। यो नर्मल विन्डोज लगाएर काम छैन, त्यहाँ हुँदै हुँदैन त्यो। रोबोटिक, एरो स्पेस, इन्डस्ट्रियल, गाडी बनाउने, गाडी प्रिन्ट गर्ने, प्लेन प्रिन्ट गर्ने, प्रिन्ट गर्ने भइसकेको छ क्या, ट्रेन प्रिन्ट गर्ने, अहिले त्यस्तो मोडलहरू, बिल्डिङ प्रिन्ट गर्ने, घर पनि बनाइदिन्छ अहिले। तपाईँहरूले त्यहाँ युट्युबमा सर्च गर्नु होला है, यो प्रिन्ट गर्ने, घर कसरी प्रिन्ट गर्ने, अहिले चाइनामा कहाँ प्रिन्ट गरेको छ होइन। अहिले 3D एनिमेसनहरू प्रिन्ट गर्न थालिसकेको छ। यो चाहिँ इभन लाइभ थ्रेड हुन्छ, यो डिसएडभान्टेज चाहिँ यिनीहरूकोमा पर्छ है, याद गर्नु होला। एम्बेडेड ओएस भनेको चाहिँ जोइन्ट, एम्बेडेड भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने चाहिँ सपोर्टिङ गर्ने, जस्तै युट्युबको भिडियोलाई चाहिँ मेरो वेबसाइटमा हाल्नु पर्यो भने एम्बेडेड भन्छ नि त त्यहाँ। किन एम्बेडेड भनेको भने फिजिकल्ली रिसोर्सेस चाहिँ मेरोमा चाहिँ हुँदैन, अर्काकोमा चाहिँ हुन्छ, त्यहाँबाट चाहिँ मैले खालि सर्भिस लिने मात्रै हो। यहाँ लिमिटेड रिसोर्सेसहरूको लागि मात्रै युज गर्ने र त्यसको फङ्सनालिटीको लागि मात्रै युज गर्ने भने त्यसलाई चाहिँ हामीले एम्बेडेड अपरेटिङ सिस्टम भन्छौँ। अर्को भनेको मोबाइल ओएस, मैले भनिराख्नु पर्दैन, एन्ड्रोइड, आइओएस, विन्डोज फोनहरू अहिले चलिरहेछ। अब अहिलेको ओएसहरूमा टच इनपुट भन्ने पनि आएका छन् होइन। यो चाहिँ मोबाइल ओएस चाहिँ एकदम पोर्टेबल हुन्छ है, एकदम पोर्टेबल हुन्छ, थोरै एमबीमा सबै कुराहरू चाहिँ इन्क्लुड गरेको हुन्छ। इन्क्लुड गर्नु भन्ने बित्तिकै अब यहाँ तपाईँहरूले अब्जर्भ गर्नुभएको छ कि छैन, तपाईँहरूले मोबाइल किन्दाखेरि काहीँ अडियो ड्राइभर, भिडियो ड्राइभर, यताउति ड्राइभर भन्ने सोधेको छैन। त्यो चाहिँ किन नसोधेको भने भेन्डर्सहरूले चाहिँ रेजिस्टर गरिदिएको हुन्छ कि एन्ड्रोइड कम्पनीहरूसित अथवा आइओएस अथवा विन्डोजसित, उनीहरूले के गरिदिएको हुन्छ, त्यो ड्राइभर चाहिँ रेजिस्टर गरिदिएको हुन्छ मोबाइल ओएसहरूमा अथवा पोर्टेबल ओएसहरूमा। तर यस्ता विन्डोजहरूमा, लिनक्सहरूमा कहिलेकाहीँ चाहिँ ड्राइभर डाउनलोड गर्नु भन्छ भने मतलब चाहिँ के भने त्यो तपाईँको ग्याजेट्स चाहिँ ड्राइभर लोड भएको छैन, हार्डवेयरै चिन्दैन है, कनेक्ट गर्नुभयो भने पनि। अर्को भनेको डेस्कटप ओएस, यो धेरै बेसिक छ। डेस्कटप भनेको अहिले Microsoft Windows, Mac OS, Linux डिस्ट्रिब्युटेडहरूलाई हामीले डेस्कटप भन्छ, जहाँ चाहिँ पर्सनल कम्प्युटर पनि भन्छ, युजर फ्रेन्डली पनि हुन्छ। सर्भर ओएस फेरि नयाँ कुरा आउँछ। सर्भर ओएस भनेको Linux server, Ubuntu server, CentOS server, अरू पनि थुप्रो सर्भरहरू हुन्छ। यो चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ के को लागि युज हुन्छ भने नेटवर्किङ, सेक्युरिटी, रिसोर्सेस म्यानेजमेन्टहरूको लागि हामीले युज गरेको हुन्छ। मेन फ्रेम ओएसहरू भन्छ। मेन फ्रेम भनेको लार्ज स्केल कम्प्युटर हुन्छ। अघि मैले भने तपाईँले आइबिएम ओएसहरूको लागि मेन फ्रेम ओएस युज गरेको हुन्छ। डेटा सेन्टरहरू पनि अहिले नेपालमा पनि डेटा सेन्टर बन्दैछ, बनिसक्यो होला सायद। त्यहाँ चाहिँ तपाईँहरूले मेन फ्रेम ओएस युज गर्छन् क्या उनीहरूले चाहिँ, हाई भल्युम भन्छ, हाई भल्युम ट्रान्जेक्सन्सहरू होइन, ट्रिपल भीहरू हुन्छ त्यसमा है। अर्को भनेको सिङ्गल युजर, मल्टी युजर्सहरू ओएसहरू पनि पाउँछ है, सिङ्गल युजर मल्टी। अर्को भनेको सिङ्गल टास्किङ, मल्टी टास्किङहरू ओएसहरू पनि पाउँछ। तपाईँहरूले टास्क चाहिँ कस्तो खालको लिँदै हुनुहुन्छ, अब अहिले सपोर्टिङ त गरि नै राख्छ होइन। अहिलेका विन्डोजहरूमा चाहिँ तपाईँहरूको सिङ्गल टास्क, मल्टी टास्क दुइटै गर्न सक्नुहुन्छ। तर मैले एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ तपाईँहरूले एन्ड्रोइड मोबाइलमा चाहिँ मल्टिटास्क गर्नुभएको छ कहिले? अपरेटिङ सिस्टम विन्डोजमा चाहिँ हुन्छ। जस्तै म गीत बजाउँछु, युट्युब हेर्छु, अहिले हामी बोलिराखेको छौँ, म यता पिपिटी खोलिराखेको छु होइन, सिन्क्रोनाइजै भइरहेको छ, म बोली पनि राखेको छु, यता कम्प्युटर पनि चलाउनु पाइरहेको छु। तर मोबाइलमा चाहिँ कहिले अब्जर्भ गर्नुभयो हामीले मल्टिटास्क गर्न कतिको अप्ठ्यारो हुन्छ त्यसमा? तपाईँले एकैचोटि होइन माउस चलाउने, एकैचोटि भिडियो हेर्ने होइन। अहिलेको नयाँ एन्ड्रोइडहरूमा चाहिँ भिडियोहरू चाहिँ रन गर्ने चाहिँ बनाइसकेको छ होइन, अरू काम गर्दै तपाईँहरूले भिडियो हेर्न पाउनु भइरहेछ होइन। तर पुरानो पुरानोमा जानुभयो भने चाहिँ पाउनुहुन्न।
केही छ सोध्नुपर्ने? यहाँ त 12 12वटा मैले तपाईहरुलाई टाइप्स अफ ओएस भने, थुप्रो किताबहरूले थुप्रो क्याटेगोरी गरेको हुन्छ, यसमध्येमा 4-5वटा तपाईहरुले याद गर्नु पर्यो। Batch OS, time sharing OS, distributed OS, networking sharing OS, real time OS, embedded OS, mobile operating system OS, desktop operating system, server operating system, mainframe, single user, multi user, single tasking, multi। अब आफ्नो हार्डवेयरको अनुसारले कस्तो खालको चाहियो त्यस्तै अनुसारले चाहिँ तपाईले ओएस चाहिँ लिन पाउनुहुन्छ। ए अँ, एउटा अस्ति हामीले एउटा बाटपी भन्ने ओएस भनेको थिएँ मैले, BART बाट पी। यो ओएस के काम गर्छ? यो ओएसले चाहिँ तपाईहरुले जति सिस्टम कहिलेकाहीँ फेल हुन्छ हैन, कहिलेकाहीँ रन हुँदैन, एरर हुन्छ, त्यति क्र्यास भएको हुन्छ भने तपाईले यो ओएस लगाएर चाहिँ आफ्नो सिस्टमलाई चाहिँ युज गर्न सक्नुहुन्छ है। यो पोर्टेबल ओएस हो, पेन ड्राइभमा सिडीमा हालेर डाइरेक्टली ओएस खोल्न सक्नुहुन्छ। तर यो कतिखेर युज गर्ने भने तपाईको अपरेटिङ सिस्टम यसरी डेस्कटपै नर्मल्ली खुलेन, खुल्दै खुल्दैन, केही उपाय गरेर गर्न पाइनँ, तर चलाउनु चाहिँ पर्यो भने चाहिँ तपाईले यो स्पेलिङ रङ हुनसक्छ, त्यही पनि एकचोटि तपाईहरुले यही टाइप गरेर सर्च गर्नुहोला। यो चाहिँ ओएसको हो है। अर्को भनेको हिस्ट्री अफ ओएस भन्ने छ। तपाईहरुको आजको एसाइनमेन्ट चाहिँ के गर्नु भने टाइप्स अफ ओएस चाहिँ के हो, त्यसको क्यारेक्टरिस्टिक्स के हो, अनि युज केस कहाँ युज हुन्छ भने चाहिँ तपाईहरुले गर्नु होला। ल, अरू केही सोध्नु छ तपाईहरुलाई? हेलो, केही सोध्नु छ?